चाहन्छु। उपस्थित यहाँ सम्पूर्णमा पुनः नमन। बिचमा लाइभ गर्न गएकोले म एकदमै क्षमा प्रार्थी छु हजुरहरूमाझ। हजुरहरूको धेरै रचनाहरू आइसकेको थियो र बिचमा लाइभ कट्न पुग्यो, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु र आशा छ पुनः रचना राखेर साथ दिनुहुनेछ अन्त्यसम्म भनेर पुनः आशा गरेकी छु। आउनुहोस् फेरि एकैछिन भए पनि रमाऊ, हजुरहरू रचना पठाउनुहोस्, म पढेर मनोरञ्जन गर्नेछु र हजुरहरूलाई पनि मनोरञ्जन दिलाउने नै छु भन्ने पूर्ण विश्वासको साथ पुनः उपस्थित भएकी छु। आशा छ पुनः हजुरहरू पनि पुनः उपस्थित भएर कमेन्ट बक्समा आफ्नो रचनाहरू राखेर साथ दिनु नै हुनेछ भन्ने मैले पुनः आशा गरेकी छु। यतिखेर म उपस्थित भइराखेकी छु साधना साहित्य मञ्चको कार्यक्रम मधुरस, सृजना हाम्रो हरपल नौलो भन्ने मूल नाराको साथ तपाईँको रचना मेरो आवाजमा कार्यक्रम मधुरस लिएर म बिना जोशी पुनः उपस्थित भइसकेकी छु। बिचमा कट्न पुग्यो, त्यसको लागि पुनः फेरि क्षमा प्रार्थी छु भन्न चाहन्छु। यतिखेर साधना साहित्य मञ्चले नै निकालिएको पहिलो कृति स्मारिका म यसैबाट पुनः यो कटिएर आएको पुनः लाइभमा वाचन गर्नेछु। एउटा प्रवेश कुमार सङ्घर्ष सरको मुक्तकबाट पुनः कार्यक्रम सुरुवात गर्न चाहन्छु। स्वीकार्नुहोस् उहाँको मुक्तकलाई। कहिले तिम्रो मान्छे सात समुद्र पारीसम्म तर्यो तिम्रो मान्छे, कहिल्यै नआउने बसाई सर्यो तिम्रो मान्छे, सात समुद्र पारीसम्म तर्यो तिम्रो मान्छे, तिमीलाई आफ्नो बनाउने सपना बुन्दा बुन्दै, तिमीलाई आफ्नो बनाउने सपना बुन्दा बुन्दै छातीभित्र तीर हान्यो मर्यो तिम्रो मान्छे, कहिल्यै नआउने बसाई सर्यो तिम्रो मान्छे, सात समुद्र पारीसम्म तर्यो तिम्रो मान्छे। यो त थियो मुक्तक प्रवेश कुमार सरको हाल भारत। आशा छ पुनः साथ दिनुहुनेछ भनेर आशा गरेकी छु र कमेन्ट बक्समा पनि आफ्नो रचना राख्न नछुटाउनुहोला र कार्यक्रमलाई सेयर गर्न पनि नछुटाउनुहोला भन्न चाहन्छु। र बीच अघि धेरै रचनाहरू आइसकेको थियो, मैले वाचन गर्न नपाउँदै बिचमै लाइभ गर्न पुगेँ, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु र पुनः रचना राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यतिखेर निमग्न आनन्द सरले नमन मिस भन्नुहुँदैछ। नमन सर, स्वागत छ कार्यक्रममा। त्यसै गरी रमेश सर, असन्तुष्ट जलन सर र प्रवेश कुमार सरले पनि निहाल्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमन साथै कार्यक्रम मधुरसमा पुनः भरपुर स्वागत गर्न चाहन्छु। यतिखेर असन्तुष्ट जलन सरले निमग्न आनन्द सरले मुक्तक राख्नु भएको छ, म गजल राख्नु भएको छ, म उहाँको गजललाई नै वाचन गर्नेछु। स्वीकार्नुहोस् निमग्न आनन्द सरको गजल। यो मनमा सजाएर मेरी मायालुलाई कटाउने हो जीवन हेरी मायालुलाई। अरे वाह, यो त भाकामा थियो, यो लयमा थियो। यो मनमा सजाएर मेरी मायालुलाई कटाउने हो जीवन हेरी मायालु, कटाउने हो जीवन हेरी मायालु। जस्तै दुःख पीडा आओस् जिन्दगीमा, भुलाउँछु अङ्गालोमा फेरि मायालुलाई, भुलाउँछु अङ्गालोमा फेरि मायालुलाई। नगर कोही कसैले तिखो वचन प्रहार, चस्कन्छ मुटु दुख्दा फेरि मायालुलाई, चस्कन्छ मुटु दुख्दा फेरि मायालुलाई। चाहे त्याग्ने किन नपरोस् मैले देह, धोका दिने छैन फेरि मायालुलाई, धोका दिने छैन मन फेरि मायालु। यो मनमा सजाएर मेरी मायालुलाई कटाउने हो जीवन, हेरी मायालुलाई कटाउने हो जीवन, हेरी मायालुलाई भुलाउँछु अङ्गालोमा फेरि मायालुलाई। एकदमै मिठो गजल आनन्द सरले लय लगाएर पनि पठाउनु भएको थियो। उहाँको लयसँगको यो गजल एकचोटि मात्रै मैले सुनेकी थिएँ, उहाँकै लयमा मैले ढाल्न नसके पनि प्रयास गरेकी छु। निमग्न आनन्द धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट रहिरहोस् र यो साहित्यिक यात्रा जति अब्बल हुँदै गएको छ त्यति नै धेरै अब्बल हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। रमेश नेउपाने सरले फेरि नमस्ते सबैलाई भन्नुभएको छ। नमस्ते सर, पुनः स्वागत पनि गर्न चाहेँ। यतिखेर असन्तुष्ट जलन सरले संयुक्त गजल भनेर राख्नु भएको रहेछ। अरे वाह, कति लामो। असन्तुष्ट जलन सरले राख्नुभएको यो गजल संयुक्त गजल भनेर राख्नुभएको रहेछ। म प्रत्येक शेर पढ्दै र शेरको मुनि नाम रहेको छ, त्यही नामलाई प्रत्येक शेर पछाडि नाम भन्ने नै छु। स्वीकार्नुहोस् यो संयुक्त गजललाई। जब तिमीले पनि माया गर्ने समय आउला, जब तिमीले पनि माया गर्ने समय आउला, त्यसपछि मात्रै मैले सोचेको कुरा बताउला। असन्तुष्ट जलन सरको शेर। त्यस्तै देउराली साँची राखी सिउँदोमा सिन्दुर भरी, देउराली साँची राखी सिउँदोमा सिन्दुर भरी, अर्धाङ्गिनी जिन्दगीको म तिमीलाई बनाउला, अर्धाङ्गिनी जिन्दगीको म तिमीलाई बनाउला। विमल खेवा छाले सरको यो शेर। त्यसै गरी अर्को शेर, जीवन सोचे जस्तै सहज त कहाँ छ र मित्र, जीवन सोचे जस्तै सहज त कहाँ छ र मित्र, समय आउँछ अनि विस्तारमा थाहा पाउला, समय आउँछ अनि विस्तारमा थाहा पाउला। रामकुमार श्रेष्ठ फुच्चे सरको, उहाँको ठेगाना लमजुङ रहेको छ। त्यसै गरी अर्को शेर, तिमी मसँग खुसी छैनौ भने टाढा हुन सक्छौ, तिमी मसँग खुसी छैनौ भने टाढा हुन सक्छौ, भाग्यमै रहेनछौ भने मनलाई सम्झाउला, भाग्यमै रहेनछौ भने मनलाई सम्झाउला। कवि श्री विश्वकर्मा सरको। त्यस्तै गरी अर्को शेर रहेको छ, जवानीमा दुःख कष्ट उठाउन सकियो भने, जवानीमा दुःख कष्ट उठाउन सकियो भने, 40 वर्ष कटेपछि पो त बल्ल रमाउला, 40 वर्ष कटेपछि पो त बल्ल रमाउला। बालकृष्ण खनाल सर। त्यस्तै गरी अर्को शेर रहेको छ, अन्जान छेउ मायामा तिमी परिपक्व भएपछि सिँगारी सिन्दुर पोतेले दिलमा सजाउला। तुफान रिजाल सरको। एकदमै लामो छ। त्यसै गरी अर्को शेर रहेको छ, आऊ प्रिय हेर अनि बल्ल विश्वास हुनेछ, को रहेछ यो मनमा छाती चिरेर देखाउला। हरिबाबु खड्का सरको। त्यस्तै गरी अर्को शेर रहेको छ, जिन्दगी हार अनि जितको मैदान हो पियारी, सुख र दुःखमा साथ दिई गृहस्थी जमाउला। गौतम भद्रध्वजको सरको। तिमीले जुन दिन बुझौली मेरो पवित्र माया, भएभरका बाचा कसम त्यही दिन खाउला। साहित्यकार आकाश भट्ट सरको। जिन्दगी यो आशै आसमा सकिन लाग्यो, जिन्दगी यो आशै आसमा सकिन लागिसक्यो, खै त्यो पत्थर दिलमा माया कहिले पलाउला। दङ्गाली तारा समर्पण सरको। तिमी मेरो जीवनमा सदा आउँछौ भने प्रिय, आटो पिठो नै भए पनि हाँसो खुसीले खाउला। सुरेश सुवेदी सरको। परिवारमा जातपातको कुरा आयो भने पियारी, ढुक्क हुनु प्रिया तिमी म आफूले नै मनाउला। गोविन्द सिर्जन भट्ट सरको। तिमीलाई पछ्याउँदा अहिले सताउँदै गर, तिमीलाई पछ्याउँदा अहिले सताउँदै गर, यथार्थ बुझी फर्की आउँदा पनि अनि म सताउला, यथार्थ बुझी फर्की आउँदा अनि म सताउला। रमेश भट्टराई सरको। ओ my God, यति लामो छ।
म एक्लै ऐना भएर बाँचिरहेको छु लौ यहाँ, भनेकै हो आजीवन हाँसी खुसीले रमाउला। सुमन परिवार सरको। तिम्रो र मेरो माया फक्रिन थालेपछि मात्र यो जीवन गोरेटोमा पाइला साथमै बढाउला। मनिषा प्रपसाई मिसको। गाह्रो भयो बिरामीलाई रगत जुटाउन नि कि बचाइदेऊ डाक्टर कि मर्यो भने उठाउला, मर्यो भन उठाउला। लक्ष्मी अच्ची ढुङ्गाना मिसको। जुन दिन्छु तारा झार्छु यो यी मधुरा अधुरा कसम भए, जुन दिन्छु तारा झार्छु यी अधुरा कसम भए, हर हालमा नछुटियोस् तिम्रो हात समाउला। रामा खतिवडा सरको। मेरो हर कमजोरी स्वीकार्न सक्छौ यदि भने आऊ हात समाऊ दुवै मिली जिन्दगी चलाउला। उषा छेत्री मिसको। निर्णयमा भर पर्छ सायदै विचार गरौली आऊ रात जमाउला। शिवकुमार ढकाल रिजु सरको। मृत्यु अवश्य हुन्छ मिति मात्रै तय नभएको, बाँचुन्जेल साथ दिन्छु सँगै ढिँडो सिस्नो चपाउला। शिवकुमार ढकाल रिजु दाजुको। सधैँ सम्झनामा मात्रै कति बस्छौ मुगलान प्रिय, फर्किआऊ बाँझो खेत खनी धन मकै फलाउला। कृष्ण शर्मा आँसु सरको। अब बिछोड भई बस्ने कुरा नगर न तिमी, बरु हामी तितो मिठो दुवै बाँडीचुडी खाउँला। यसकै जिन्दगी। प्रवीण दाहाल सरको। पीर नगर सानो झुपडीमा आँटै भएर भए पनि म भोकै बसी तिमीलाई पेटभरि खुवाउला। तुफान रिजाल सरको। तिम्रो साथ पाए पाउँछु नपाए पनि ठिकै छ, दुःख सुख जसरी नि एक्लो जिन्दगी कटाउला। अर्जुन बहादुर कणेल दाजुको। शेरहरू थप्नुहुने सम्पूर्णमा धन्यवाद भन्नुभएको रहेछ। लास्टमा साधना साहित्य मञ्च सृजना हाम्रो हरपल नौलो, जति पनि मैले शेरहरू वाचन गरेँ साधना साहित्य मञ्चभित्र आएका शेरहरू सङ्कलन गरेर असन्तुष्ट जलन सरले पठाउनु भएको रहेछ। यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर ढिला नगरिकन म कमेन्ट बक्समा आएको रचनाहरूलाई नै प्राथमिकता दिनेछु। यतिखेर रमेश नेउपाने दोलाखाली सरले गजल पठाउनु भएको छ। म ढिला नगरिकन उहाँको गजललाई वाचन गर्नेछु। स्वीकार्नुहोस् उहाँको गजल। आजभन्दा भोलिभन्दा झन्झन दिएर, आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर। आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर। भगवान खोजेर मिल्दैन आफै बन्नुहोस्, भगवान खोजेर मिल्दैन आफै बन्नुहोस्, जसरी आमा बन्नुभयो जीवन दिएर। मैले प्यार धानेको छु धड्कन दिएर। जीवित राख्नकै लागि बुढा बाको सपना, म परदेश निस्किएको हुँ वचन दिएर, जसरी आमा बन्नुभयो जीवन दिएर। किन प्यारो भयो यो मान्छे नसोच्नुहोला, किन प्यारो भयो यो मान्छे नसोच्नुहोला, मैले मित्रता कमाएको छु गर्दन दिएर, म परदेश निस्किएको हुँ वचन दिएर। मलाई माया गरिरहन्छ मित्रले पनि, मलाई माया गरिरहन्छ मित्रले पनि, सुहाउँछ तिमीलाई भन्छ कफन दिएर। मैले मित्रता कमाएको छु गर्दन दिएर, म परदेश निस्किएको हुँ वचन दिएर। भगवान खोजेर मिल्दैन आफै बन्नुहोस्, जसरी आमा बन्नुभयो जीवन दिएर। आजभन्दा भोलिभन्दा झन्झन दिएर मैले प्यार धानेको छु धड्कन दिएर, मैले प्यार धानेको छु धड्कन दिएर। एकदमै मिठो गजल रमेश सर, हजुरको यो दोस्रो शेरले एकदमै मन छुयो। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो गजल राखेर साथ दिनुभएकोमा, र कलम यात्राहरूले सदैव शिखर चुमुन् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर सुरेश पाण्डे सरको गजलमा कमेन्ट बक्समा प्राप्त भएको छ। म ढिला नगरिकन उहाँको गजललाई वाचन गर्नेछु। स्वीकार्नुहोस् सुरेश सरको गजललाई। दिन सक्दिन यो पवित्र मन किस्ता किस्तामा, दिन सक्दिन यो मन, दिन सक्दिन यो पवित्र मन किस्ता किस्तामा, यस्तो कतै छैन दिने चलन किस्ता किस्तामा।
दिन सक्दिन यो मन किस्ता किस्तामा, यस्तो कतै छैन दिने चलन किस्ता किस्तामा। तिमी पत्ता लगाएर आऊ संसारभरि अनि भन, तिमी पत्ता लगाएर आऊ संसारभरि अनि भन, कसले दिएको छ धड्कन किस्ता किस्तामा, यस्तो कतै छैन दिने चलन किस्ता किस्तामा। म एक्लै रमाउन चाहन्छु प्रिया बाँकी जिन्दगी, म एक्लै रमाउन चाहन्छु प्रिया बाँकी जिन्दगी, अरू कसैलाई देऊ त्यो जीवन किस्ता किस्तामा, कसले दिएको छ धड्कन किस्ता किस्तामा। बेला बेलामा कुरा नगर्नु बाआमाको सम्पत्ति हो, बेला बेलामा कुरा नगर्नु बाआमाको सम्पत्ति हो, मैले बेच्न सक्दिनँ यो आँगन किस्ता किस्तामा, अरू कसैलाई देऊ त्यो जीवन किस्ता किस्तामा। किन मागिरहेकी छौ बेला बेलामा जिन्दगी मात्र, किन मागिरहेका छौ बेला बेला जिन्दगी मात्र, अरू पनि त धेरै चिज मिल्छन् किस्ता किस्तामा। मैले बेच्न सक्दिनँ यो आँगन किस्ता किस्तामा, कसले दिएको छ धड्कन किस्ता किस्तामा। दिन सक्दिनँ यो पवित्र मन किस्ता किस्तामा, यस्तै कतै छैन, यस्तो कतै छैन दिने चलन किस्ता किस्तामा। एकदमै मिठो गजल सुरेश पाण्डे, सुर्खेत, वीरेन्द्रनगर भन्नुभएको रहेछ। एकदमै मिठो गजल किस्ता किस्तामा, बेच्न सक्दिनँ म यो आँगन किस्ता किस्तामा। एकदमै मिठो गजल। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर, र हजुरको पनि कलमी यात्राहरू सदैव अगाडि बढुन्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर पुनः सञ्जय अनुराग सरको मुक्तकलाई मैले देखिराखेकी छु। ढिला नगरिकन म उहाँको मुक्तक वाचन गर्नेछु। स्वीकार्नुहोस् सञ्जय सरको मुक्तकलाई। भगवान परम पिता आफ्नै बनाउनेछु, भगवान परम पिता आफ्नै बनाउनेछु, हारे भने प्रेम चिता आफ्नै बनाउनेछु। भगवान परम पिता आफ्नै बनाउनेछु, हारे भने प्रेम चिता आफ्नै बनाउनेछु। आए पनि विरोध गर्दै रावण बनी कोही, आए पनि विरोध गर्दै रावण बनी कोही, जलाएर लङ्का सीता आफ्नै बनाउनेछु, जलाएर लङ्का सीता आफ्नै बनाउनेछु, हारे भने प्रेम चिता आफ्नै बनाउनेछु, भगवान परम पिता आफ्नै बनाउनेछु। एकदमै मिठो मुक्तक पठाइदिनु भयो सञ्जय अनुराग सर, यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मलाई बबिता भुजेल मिसले पनि निहाल्दै हुनुहुन्छ। बिना मिस नमन भन्नुभएको रहेछ। नमन मिस, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर पुनः गजल प्राप्त भएको छ असन्तुष्ट चलन सरको गजल। असन्तुष्ट सरको गजल उहाँले को आफ्नै हुन सक्छ, तर परिचय म हेरिराखेको छु, उहाँको होइन रहेछ। महेश दत्त पाण्डे सरको गजल रहेछ। हाल किर्तिपुर काठमाडौँ नेपाल उहाँको ठेगाना रहेछ। म ढिला नगरिकन महेश सरको गजललाई वाचन गर्नेछु। स्वीकार्नुहोस् महेश सरको गजललाई। मन बहकियो र आज उदास हुन मन लाग्यो, मन बहकियो र आज उदास हुन मन लाग्यो, रमाउनलाई नै भए नि यता आउन मन लाग्यो। मन बहकियो र आज उदास हुन मन लाग्यो, रमाउनलाई नै भए नि यता आउन मन लाग्यो। धेरै याद आयो उसँग बितेका पलहरू सम्झिँदा, धेरै याद आयो उसँग बितेका पलहरू सम्झिँदा, आज अन्तिम पल्ट एकचोटि रुन मन लाग्यो, रमाउनलाई नै भए नि यता आउन मन लाग्यो। उसले छोडेर जाँदाखेरि दुख्ने मुटुको घाउसँगै, उसले छोडेर जाँदाखेरि दुख्ने मुटुको घाउसँगै यो मनभित्रको व्यथा हृदयले छुन मन लाग्यो, आज अन्तिम पल्ट एकचोटि रुन मन लाग्यो। कसैको कारणले गर्दाखेरि मेरो मुटुमा परेका, कसैको कारणले गर्दाखेरि मेरो मुटुमा परेका मेरा वेदनाका गाँठाहरू आज फुन मन लाग्यो, यो मनभित्रको व्यथा हृदयले छुन मन लाग्यो। यो मनलाई घरिघरि बिझाउने उसका यादलाई आजबाट मिठो मुस्कान छरेर धुन मन लाग्यो, आजबाट मिठो मुस्कान छरेर धुन मन लाग्यो।
एकदमै सुन्दर गजल पठाइदिनु भयो महेश दत्त पाण्डे सर, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अप्रत्यक्ष रूपमा भएर पनि हजुरको रचनालाई वाचन गर्ने अवसर पाएँ, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर नरेन्द्र विष्ट सरले पनि निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि साहित्यिक नमन भन्न चाहन्छु र उहाँले मुक्तक पठाउनु भएको रहेछ। म ढिला नगरिकन उहाँको मुक्तकलाई वाचन गर्नेछु। स्वीकार्नुहोस् नरेन्द्र सरको मुक्तकलाई। के गर्ने के नगर्ने अन्जानमा छ जिन्दगी, के गर्ने के नगर्ने अन्जानमा छ जिन्दगी, दौडेर मनको गति दोभानमा छ जिन्दगी। के गर्ने के नगर्ने अन्जानमा छ जिन्दगी, दौडेर मनको गति दोभानमा छ जिन्दगी। आराम देऊ सफलताका पहाडहरू मलाई, आराम देऊ सफलताका पहाडहरू मलाई, सोचेर अनगिन्ती थकानमा छ जिन्दगी, सोचेर अनगिन्ती थकानमा छ जिन्दगी। के गर्ने के नगर्ने अन्जानमा छ जिन्दगी। नरेन्द्र विष्ट बझाङदेखि हामीलाई मुक्तक पठाउनु भएको छ। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर मैले खलवीर सरलाई देखिराखेको छु, यहाँलाई पनि साहित्यिक नमन भन्दै कार्यक्रममा भरपूर स्वागत गर्न चाहन्छु। यतिखेर हजुरहरू निहाल्दै हुनुहुन्छ कार्यक्रम मधुरस, साधना साहित्य मञ्चको कार्यक्रम मधुरस, सृजना हाम्रो हरपल मुलो भन्ने मूल नाराको साथ तपाईँको रचना मेरो आवाजमा कार्यक्रम मधुरसलाई निहाल्दै हुनुहुन्छ। खलवीर नारा सरले यतिखेर गजल पठाउनु भएको छ। सधैँ उहाँले छन्दमा पठाउनुहुन्थ्यो जस्तो मलाई लाग्छ भुजङ्ग प्रयातको, आज गजल मात्रै भनेर पठाउनु भएको। यसरी सुरु हुन्छ उहाँको गजल। नढाँटेर भन्नुपर्दा एउटा घर छाएको छु, त्यही घरमा भित्र्याउन तिमीसम्म। नढाँटेर भन्नुपर्दा एउटा घर छाएको छु, त्यही घरमा भित्र्याउन तिमीसम्म आएको छु। रूपै तिम्रो मोहनी छ, बोली चाली मनोहर, रूपै तिम्रो मोहनी छ, बोली चाली मनोहर, जोडी जुड्न पाए हुन्थ्यो मनैदेखि पाएको छु, त्यही घरमा भित्र्याउन तिमीसम्म आएको छु। हिजो जस्तो छैन बाबै तिमी मान यति कुरा, हिजो जस्तो छैन बाबै तिमी मान यति कुरा, मेलो समय हिँड्ने गरी आफैलाई दाएको छु, जोडी जुड्न पाए हुन्थ्यो मनैदेखि बाएको छु। सबै देवी देउता भाकी एउटा वर मागेको छु, सबै देवी देउता भाकी एउटा वर मागेको छु, तिमीलाई पाउन सधैँ मन्दिरमा धाएको छु, तिमीलाई पाउन सधैँ मन्दिरमा धाएको छु, मेलो समय हिँड्ने गरी आफै छु। जाने भए हिँड क्यार सुख दुःख यस्तै न हो, जाने भए हिँड क्यार सुख दुःख यस्तै न हो, धोका दिन्न कहिल्यै पनि बाचा कसम खाएको छु, तिमीलाई पाउन सधैँ मन्दिरमा धाएको छु। एकदमै मिठो गजल खलवीर सर, यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजल राखेर साथ दिनुभएकोमा। र थापा सरले पनि निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि नमनका साथ कार्यक्रममा भरपूर स्वागत गर्दै उहाँले पठाउनु भएको मुक्तकलाई नै वाचन गर्नेछु। स्वीकार्नुहोस् ललित सरको मुक्तकलाई। म भित्रको प्रतिभालाई नलुकाई लेख्दैछु, म भित्रको प्रतिभालाई सोच कलमको चाल नरुकाई लेख्दैछु, म भित्रको प्रतिभालाई नलुकाई लेख्दैछु, मस्तिष्कको सोच कलमको चाल नरुकाई लेख्दैछु, लेखाइले मन जित्छु भन्न सक्दिन सबैको, लेखाइले मन जित्छु भन्न सक्दिन सबैको, तर जे लेख्छु कसैको मन नदुखाई लेख्छु, तर जे लेख्छु कसैको मन नदुखाई लेख्छु। ललित थापा सुदूरपश्चिमदेखि यहाँले रचना पठाउनु भएको थियो। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कसैको पनि मन नदुखाई सबैको मन जित्दै लेख्दै जानुहोला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर ललितलाल थापा सरले मिठो वाचन कार्यक्रम सफलताको शुभकामना भन्नुभएको रहेछ। यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ, सपोर्ट र माया छ र त कार्यक्रम शुभ सम्पन्न भएको छ। यतिखेर मैले एउटा कविता छन्द भुजङ्ग प्रयात लोक विक्रम मल्ल सरको कविता देखेको छु। जानेसम्म र सकेसम्म भुजङ्ग प्रयात लय लगाउने नै छु। यदि नजानेको खण्डमा र त्रुटि भएको खण्डमा हृदयदेखि नै माफी चाहन्छु र सुरु गर्ने अनुमति पनि चाहन्छु। म विक्रम मल्ल सरको कवितालाई सुरुवात गर्छु, स्वीकार्नुहोस्। छ बाँझो रहेको यहाँ खेतबारी, छ पानी बगेको यहाँ भेलबाडी। छ बाँझो रहेको यहाँ खेतबारी, छ पानी बगेको यहाँ भेलबाडी। नजोत्ने नरोप्ने कसैले, कि चल्दैन यो देश आफ्नै बसैले, कि चल्दैन यो देश आफ्नै बसैले। नमिल्ने तुरुन्तै यहाँ रोजगारी, नहट्ने सधैँको यहाँ भोकमारी। नमिल्ने तुरुन्तै यहाँ रोजगारी, नहट्ने सधैँको यहाँ भोकमारी। कि कस्तो छ मान्छे नसोध्ने कसैले, कि चल्दैन यो देश आफ्नै बसैले, कि चल्दैन यो देश आफ्नै बसैले। न भो स्वस्थ सस्तो न सस्तो छ शिक्षा, न सस्तो छ चाचा न सस्तो छ मामा। न भो स्वस्थ सस्तो न सस्तो छ शिक्षा, न सस्तो छ चाचा न सस्तो छ मामा। घमण्डी महँगी नहेर्ने कसैले, कि चल्दैन यो देश आफ्नै बसैले, कि चल्दैन यो देश आफ्नै बसैले। एकदमै मिठो देशप्रेमी लाग्यो मलाई। यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र न्याय त मैले पक्कै पनि गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु र हजुरहरूकै सपोर्ट आउनेछ भन्ने आशा पनि गरेकी छु र प्रतिक्रिया दिन भने नछुटाउनु पनि होला है त। यतिखेर बाबु व्यास सरको गजल देखिराखेको छु। म ढिला नगरिकन उहाँको गजललाई नै वाचन गर्ने अनुमति चाहन्छु। यसरी सुरु हुन्छ बाबु सरको गजल। मुनालाई यहाँ मदन चाहिएको छ, मुनालाई यहाँ मदन चाहिएको छ, मलाई तिमी आजीवन चाहिएको छ। मुनालाई यहाँ मदन चाहिएको छ, मलाई तिमी आजीवन चाहिएको छ। धेरै भ्रममा राख्यौ माया गर्छु भनेर, धेरै भ्रममा राख्यौ माया गर्छु भनेर, नभन अझै आफ्नोपन चाहिन्छ, मलाई तिमी आजीवन चाहिएको छ। जल्लाद फेरियो बदलियो सबै यहाँ, जल्लाद फेरियो बदलियो सबै यहाँ, बदलिन्न म सिवाय मन चाहिएको छ, नभन अझै आफ्नोपन चाहिएको छ। खुब रोयो बिचरा बच्चा आमा सम्झेर, खुब रोयो बिचरा बच्चा आमा सम्झेर, भुल्छ ऊ तर कसैको स्तन चाहिएको छैन, बदलिन्न म सिवाय मन चाहिएको छैन। हार त्याग्नु भन्दा उपकार रोज्नुपर्छ यहाँ, हार त्याग्नु भन्दा उपकार रोज्नुपर्छ यहाँ, शरीफ छु अझै छिमेकमा जलन चाहिएको छ, भुल्छ ऊ तर कसैको स्तन चाहिएको छ। बाबु व्यास पहाडे, धुर्कोट गाउँपालिका 6 गुल्मीबाट हुनुहुन्छ उहाँ। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो गजल राखेर साथ दिनुभएकोमा।
यतिखेर बीके विरही सरको गजललाई पनि मैले देखिराखेको छु। पुनः ढिला नगरिकन म उहाँको गजललाई नै वाचन गर्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् बीके सरको गजललाई। ज्ञानलाई पुरा विज्ञानमा जोड्नुपर्छ, ज्ञानलाई पुरा विज्ञानमा जोड्नुपर्छ, अन्धविश्वास र कुरीति छोड्नुपर्छ। किन घमण्ड गर्छन् होला मानिसहरू, किन घमण्ड गर्छन् होला मानिसहरू, एक दिन त सबैले अवश्य मर्नुपर्छ, अन्धविश्वास र कुरीति छोड्नुपर्छ। मरेपछि शान्तिको कल्पना गर्नुभन्दा, मरेपछि शान्तिको कल्पना गर्नुभन्दा जिउँदोमै सत्कर्मले दिल भर्नुपर्छ। एक दिन त सबैले अवश्य मर्नुपर्छ। दुई नेत्र त चराचर सबै प्राणीका हुन्छन्, दुई नेत्र त चराचर सबै प्राणीका हुन्छन्, परमात्मा देख्नलाई त त्रिनेत्र खोल्नुपर्छ, जिउँदोमै सत्कर्मले दिल भर्नुपर्छ। भन्न त साँचो बोल्नेलाई पागल भन्छन्, यहाँ भन्न त साँचो बोल्नेलाई पागल भन्छन्, मर्नै परे पनि झुटो होइन साँचो बोल्नुपर्छ, परमात्मा देख्नलाई त त्रिनेत्र खोल्नुपर्छ। बालकृष्ण खनाल, टिकापुर कैलाली। यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रमेश नेउपाने सरले सकियो मेरो गजल वाचन कि बाँकी छ, एकछिन बिजी भएर पुनः दौडिएर आएँ भन्नुभएको रहेछ। सर मैले त वाचन गरिसकेँ त हजुरको रचनालाई, पुनः पठाउनु भएको रहेछ हजुरले रचना। म हजुरको रचनालाई केही समयपछि वाचन गर्ने नै छु। यतिखेर मैले सुभाष कार्की युनिक सरको गजल सरी मुक्तकलाई देखिराखेको छु। ढिला नगरिकन म उहाँको मुक्तकलाई नै वाचन गर्नेछु। बाउ सोध्छन् मेरो छोरा असल भए हुन्थ्यो, बाउ सोध्छन् मेरो छोरा असल भए हुन्थ्यो, छोरा सोध्छ छेउमै गाँजा पसल भए हुन्थ्यो। बाउ सोध्छन् मेरो छोरा असल भए हुन्थ्यो, छोरा सोध्छ छेउमै गाँजा पसल भए हुन्थ्यो। केही नि चाहिएको छैन तत्काल प्रेमिकालाई, केही नि चाहिएको छैन तत्काल प्रेमिकालाई, प्रेमीको नि सलमान जस्तै मसल भए हुन्थ्यो। छोरा सोध्छ छेउमै गाँजा पसल भए हुन्थ्यो, बाबु सोध्छन् मेरो छोरा असल भए हुन्थ्यो। एकदमै मिठो मुक्तक पठाइदिनु भयो, यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लय मिलाएर वाचन, हार्दिक धन्यवाद सहित आभारी रहेँ। खलबीर सरले लय लगाएर वाचन गरिदिनु भन्नुभएको रहेछ। लय लगाएको छैन सर मैले हजुरको गजललाई, जस्तो जाने त्यस्तै वाचन गरेँ। यहाँलाई गजल पठाइदिनु भयो, यहाँलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर अलख निरञ्जन लोहार सरको गजल देखेकी छु। म ढिला नगरिकन उहाँको गजल वाचन गर्नेछु। स्वीकार्नुहोस् अलख सरको गजललाई। बहरको भाग्यमानी पत्थर मन्दिरमा पुजिनुपर्छ, बगरको भाग्यमानी पत्थर मन्दिरमा पुजिनुपर्छ, पूज्य बनाइसकेपछि ऊ भित्र म बाहिरिनुपर्छ। बगरको भाग्यमानी पत्थर मन्दिरमा पुजिनुपर्छ, पूज्य बनाइसकेपछि ऊ भित्र म बाहिरिनुपर्छ। म कैदी भएँ अँध्यारोका कैदीहरू छुटाउँदै गर्दा, म कैदी भएँ अँध्यारोका कैदीहरू छुटाउँदै गर्दा, उज्यालो छर्दा छर्दै आखिरमा आफै सकिनुपर्छ। पूज्य बनाइसकेपछि ऊ भित्र म बाहिरिनुपर्छ। पेटभित्र र बाहिर सुरक्षित नहुने भइन्चेली, पेटभित्र र बाहिर सुरक्षित नहुने भइन्चेली, आवाज उठाउन छोरी तिमी आफै बिउजिनुपर्छ। उज्यालो छर्दा छर्दै आखिरमा आफै सकिनुपर्छ। कसरी मै मात्र सफा भन्छन् महलमा बस्नेहरू, कसरी मै मात्र सफा भन्छन् महलमा बस्नेहरू, तिमीलाई सफा राख्न पनि त कोही मैलिनुपर्छ। आवाज उठाउन छोरी तिमी आफै बिउजिनुपर्छ। सदियौं मेरो खुन पसिनाले समाज मात्र मोटायो, सदियौं मेरो खुन पसिनाले समाज मात्र मोटायो। ए पाखण्डीहरू केही पाउन नि केही त दिनुपर्छ, ए पाखण्डीहरू केही पाउन नि केही त दिनुपर्छ।
तिमीलाई सफा राख्न पनि त कोही मैलिनुपर्छ, आवाज उठाउन छोडी आफै बिउजिनुपर्छ। एकदमै सन्देशमूलक यथार्थपरक रचना राखिदिनु भयो, एकदमै मन छुयो। अलग सर, यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरको कलम यात्राहरू पनि आगामी दिनहरूमा अझ अब्बल अगाडि बढ्दै जाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब भने म कार्यक्रमको अन्त्यमा आइसकेको छु। हजुरहरू यतिखेर निहाल्दै हुनुहुन्छ साधना साहित्य मञ्चको सृजना हाम्रो हरपल नौलो मूल नाराको साथ तपाईँको रचना मेरो आवाजमा कार्यक्रम मधुरसलाई र यतिन्जेलसम्म निहाल्नुभयो यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज अलि साथ कम भएको हो कि जस्तो महसुस मलाई भएको छ। हुन त हजुरहरूले भरपुर साथ दिइराख्नु भएकै छ सदा, तैपनि आज केही कम भएको हो कि भन्ने महसुस मलाई लागेको छ र आगामी दिन हजुरहरूको यस्तै साथ सपोर्ट र माया सदैव पाइरहनेछु भन्ने पनि आशा गरेकी छु र सुधार्नुपर्ने पक्षहरू औँलाइदिनुहोला र सकारात्मक प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। कार्यक्रममा जाँदा जाँदै यहाँहरू सबै यतिन्जेलले कार्यक्रम सेयर गरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रमको अन्त्य गर्नको निमित्त मैले एउटा खलबीर नारद सरको मुक्तकबाट कार्यक्रमको अन्त्य गर्नेछु। स्वीकार्नुहोस् उहाँको मुक्तकलाई। भन्न भन्छन् कर्कलाको पानी न हो जिन्दगानी, भन्न पानी न हो जिन्दगानी, जानी जानी फेरि किन गर्छन् त हो खिचातानी। भन्न भन्छन् कर्कलाको पानी न हो जिन्दगानी, जानी जानी फेरि किन गर्छन् त हो खिचातानी। पाइलै पछि झुटफुट बात गर्ने बढिरहे, पाइलै पछि बढिरहे, फेरिएला कहिले कुनी मानिसको आनी बानी, फेरिएला कहिले कुनी मानिसको आनी बानी।
अन्त कतै डुल्यो कि मन, कसैसँग भुल्यो कि
लास्टमा आएको रहेछ रमेश सरको कमेन्ट आयो टक्कै, दुई रचना वाचन गर्न नमिल्ने हो नियम कार्यक्रमको भन्नुभएको छ। नै सर, त्यस्तो हुनै सक्दैन, कार्यक्रमको नियममा दुई रचना वाचन गर्न नमिल्ने भन्ने नै छैन।
अन्त कतै डुल्यो कि कसैसँग भुल्यो कि
समयले नेटो काटेको हुनाले मैले बिदा माग्ने अनुमति चाहेकी हुँ। त्यसको लागि सरी भन्छु सर, यदि हजुरलाई त्यस्तो लागेको छ भनेदेखि म हजुरको रचनालाई वाचन गरेरै बिदा हुनेछु। नियम त्यस्तो केही छैन सर, त्यस्तो मन नदुखाउनु होला र मनमा खिन्नता पनि नल्याउनु होला र त्यस्तो किसिमको प्रश्न पनि नउठाउनु होला, किनभने हजुरहरूकै रचना वाचन गर्नको निमित्त हामी लाइभमा उपस्थित भएका हुन्छौँ। एक रचना एउटै व्यक्तिको एउटै सर्जकको दुईटा रचना वाचन गर्न नमिल्ने भन्ने होइन, तर मैले चाहिँ के सोचेर त्यो गरेँ भन्दाखेरि धेरै हजुरको रचना मैले पहिला पनि वाचन गरेँ एउटा होइन, त्यसपछि आउँदो पनि कमेन्ट बक्समा अन्य नयाँ सर्जकहरूको रचना आएको हुनाले उहाँहरूको पनि एउटा एउटा रचनालाई वाचन गरौँ र समय मिलेसम्म हजुरको अर्को बाँकी रचनालाई वाचन गर्नेछु भन्ने मनमा लागेर मैले हजुरको रचनालाई छोडेर नयाँ सर्जक आजको कार्यक्रममा वाचन नगरेको मुक्तक रचनाहरूलाई मैले वाचन गरेकी हुँ।
तिमी र म छुट्नुहुन्न, हाम्रो नाता टुट्नु,
मन नदुखाउनुहोला, म हजुरको रचनालाई वाचन गरेर बिदा हुनेछु।
तिमी र म हाम्रो नाता टुट्नु।
स्वीकार्नुहोस् रमेश सरको गजललाई। भन्छन् नेपालमै तेल छ यहीँ सुनखानी छ, भन्छन् नेपालमै तेल छ यहीँ सुनखानी छ, फेरि किन गाउँ बस्तीमा दुःखको कहानी छ। अरे वाह। भन्छन् नेपालमै तेल छ यहीँ सुनखानी छ, फेरि किन गाउँ बस्तीमा दुःखको कहानी छ। बलात्कृत भइन् अबोध बालिका, आज पनि बलात्कृत भइन् अबोध बालिका, अचम्म यो छ कि बाबुकै नाममा किटानी छ, फेरि किन गाउँ बस्तीमा दुःखको कहानी छ। न्याय बिक्नुमा यो पनि त कारण हुन सक्ला, न्याय बिक्नुमा यो पनि त कारण हुन सक्ला, न्याय मूर्तिको बिस्तारामा भिजेको सिरानी छ, न्याय मूर्तिको बिस्तारामा भिजेको सिरानी छ। उनको र मेरो प्रेम यसकारण मौलाउँदै गयो, उनको र मेरो प्रेम यसकारण मौलाउँदै गयो, चैत मासको खडेरीमा आँसुको लगानी छ, न्यायमूर्तिको बिस्तारामा भिजेको सिरानी छ। बिन्ती छ नारीहरू विधवा बारे यो सोचिदिनु, बिन्ती छ नारीहरू विधवा बारे यो सोचिदिनु, बाध्यताको वस्त्रभित्र मेरो जस्तै जवानी छ, बाध्यताको वस्त्रभित्र मेरो जस्तै चैत मासको खडेरीमा आँसुको लगानी छ। एकदमै मिठो रमेश छैको गजल। यहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमबाट बिदा लिने अनुमति पनि चाहन्छु। हजुरहरूले जति रचना पठाउनुभयो यहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा समेट्न नसकेको रचनालाई पुनः गत हप्ता अर्को साता आउँदाखेरिको कार्यक्रममा पक्कै पनि समेट्ने प्रयास गर्नेछु। बिचमा लाइभ कट्न गएकोले मैले हजुरहरूको सबै रचनाहरूलाई समेट्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु र आगामी दिनमा पनि यसरी नै साथ सपोर्ट र माया गरिरहनुहुनेछ भन्ने पुनः आशा गरेकी छु। आजको लागि भने यहाँहरू माझबाट म छुट्टिनु नै पर्ने हुन्छ, छुटिसकेको छ, त्यसैले मलाई बिदा हुने अनुमति दिनुहोस्। आगामी दिन अब आउँदो सातामा यसरी नै रचना राखेर साथ दिनुहोला। समेट्न नसकेको रचनालाई आउँदो हप्ता समेट्ने नै छु भन्ने पूर्ण बाचाको साथ यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णमा मिठो सम्झना साथै सुमधुर सम्झना साथै मिठो माया, हजुरहरूको कलम यात्राहरू सदैव अगाडि बढ्दै जाउन् र हाम्रो साथ सपोर्ट र माया साहित्यप्रतिको यो लगाव यस्तै रहिरहोस् भन्ने कामना पनि गर्दछु। त्यसै छुट्टिन चाहन्छु यहाँहरूमा। शुभरात्रि सम्पूर्णमा नमन, जय साहित्य।